पनि हामी खदा लगाएर स्वागत गरिरहेछौँ। उहाँ जी गोरुबथान स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ श्रीमान भीम प्रधान। हामी फेरि पनि दर्शकलाई जोरदार श्रीमान Bhagat Rai, Sunrising Welfare Club Dhipdanda president. यसरी नै खदा मालाको अर्पणमा क्रममा Vikas Rai, Sunrising Welfare Club Association, श्रीमान पूजन प्रधान, उहाँलाई पनि खदा लगाएर स्वागत गर्न गइरहेछौँ। श्रीमान केशव प्रधानज्यूद्वारा मालबजारका खेलाडीहरूलाई खदा लाएर स्वागत गर्दैछ। फेरि पनि दर्शकवृन्दबाट जोरदार तालीको अपेक्षा हामी फेरि पनि साँच्दछौँ, किनभने हजुरको तालीले नै आजको खेलको मोड मोडिनेछ। आजका रेफ्री महोदय हुनुहुन्छ श्रीमान अशोक रोय, श्रीमान आलोक प्रधान। चेको क्रममा सनराइजिङ वेलफेयर क्लबका खेलाडीसँग हाम्रा सम्पूर्ण अतिथिगणहरूले परिचय गराइसक्नु भइसकेको छ।
आज पार्टी खानु।
एकलपट्टि भए त गोल भइहाल्थ्यो। त्यसै हेर्नु एकदम ढकल सेप बराबर भएको छ।
देवेन कि।
दर्शकवृन्द, अहिले भर्खरै मात्र यो शहीद कप नकआउट फुटबल टुर्नामेन्टको पहिलो पहिलो खेल समाप्त भएको छ र यहाँ हामी माझ क्यामेरामा हुनुहुन्छ मालबस्ती युथका यो शहीद कप नकआउट फुटबल टुर्नामेन्टका कमिटीका सभापति अनि सहसचिव हामी साथमा हुनुहुन्छ र स्वागत छ तपाईँलाई गोरुबथान वेबमा।
धन्यवाद।
तपाईँहरूले यो जुन शहीद कप नकआउट फुटबल टुर्नामेन्ट organize गर्नुभयो, यो के यसको मूल उद्देश्य केले?
मूल उद्देश्य के छ भने हाम्रो गाउँठाउँमा जति पनि नयाँ युवा पिँढीहरू छ र बढ्दो अहिले जुन यङ जेनेरेसन केटाहरू मसिनो भाइहरू छ, उहाँहरूले आफ्नो खेलप्रति अलिकति उत्साह दियोस् भनेर हामी चाहिँ चाहन्छौँ कि खेल भावना प्रति आफूले रुचि लियोस्। र यही भन्न चाहन्छु कि सबै मसिना भाइहरू नराम्रो बाटोतिर नलागेर यत्रो ठुलो ग्राउन्ड छ, यो हामीले खेल्दै आएको पहिलादेखि नै, हामी सानोदेखि नै यही ग्राउन्डमा खेल्दै आएको र मसिनो जो आउने पिँढीहरू छ उहाँहरूलाई यही भन्न चाहन्छु कि उनीहरू खेलप्रति जागरुक भएर अगाडि बढोस्।
उहाँले भन्नुभयो है, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले भन्नुभयो कि मूल उद्देश्य नै न्यू जेनेरेसन युथहरूलाई एउटा खेलप्रति आकर्षित गराउनु र उहाँले खेलप्रति एउटा प्रेम को कारण लिएर उहाँले सुरु गर्नुभएको छ। सर, यो खेल है आजदेखि सुरु भएको छ र यसको फाइनल खेल कहिले हुनेछ?
यो आज 11 जुलाईदेखि लिएर 27 जुलाईसम्म हामीले यो खेल फाइनल गर्नेछौँ र त्यति नै। अरू
सर, यो 27 तारिक है शहीद दिवसको दिन यो खेलको फाइनल खेल हुन्छ र कतिवटा टिम तपाईँहरूले यस टुर्नामेन्टमा निमन्त्रणा दिनुभएको छ?
टोटल 16वटा टिम छ। त्यसमा हाम्रो टाढो भनेको मालबजारको टिम थियो, आज खेल्यो, उहाँ आउट हुनुभयो र ढिपडाँडा त्यसरी नै टाढोको छैन, नजिक नजिकको हामीले यहाँनिर जोइन गराएको छौँ। त्यसले गर्दाखेरि अब 15 अगस्तको लागि अब त्यो कहाँ कहाँको टिम ल्याउँछ त्यो थाहा भएन, हाम्रो डायमन्ड क्लबले गराउनुहुन्छ होला।
उहाँले भन्नुभयो कि क्षेत्रीय टिमहरूलाई नै बेसी महत्त्व दिनुभएको छ। उहाँले भन्नुभयो कि मालबजार, मेटली लगायत यो क्षेत्रीय हाम्रो स्थानीय टिमहरूलाई उहाँले दिनुभएको छ। र यसै क्रममा हामी बात गर्नेछौँ शहीद कप नकआउट फुटबल टुर्नामेन्टका कमिटीका सहसचिव, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सिधै तपाईँहरूले जुन चाहिँ गेम गराउनु भयो, उहाँ सभापतिज्यूले भनिहाल्नुभयो कि यो एउटा युथहरूमा है, एउटा नानीहरूमा जागरुकता गराउनु, खेलप्रति एउटा जागरुक गराउनुको निम्ति गराउनु भएको छ र यसमा कस्तो प्रकारको भूमिका तपाईँले निभाउनु हुँदैछ आफ्नो तर्फबाट?
सर्वप्रथम त यो हाम्रो गोरुबथान वेब च्यानल हेरेर बसिरहनुभएका समस्त जति पनि छन् हाम्रो गोरुबथान वेबका कन्टिन्यू भ्युवर्सहरू, उहाँलाई हाम्रो युथ मालबस्ती युथको तर्फबाट न्यानो अभिवादन। र हाम्रो यहाँनिर जुन चाहिँ हाम्रो एउटा यो के अरे तपाईँको शहीद कप नकआउट फुटबल टुर्नामेन्ट राख्नुको मूल उद्देश्य के थियो भन्दाखेरि यो जुन चाहिँ हाम्रो यो 86को आन्दोलनमा, यो 86 र तपाईँको यो बिचमा जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन भएको थियो, त्यो बिचमा जति पनि हाम्रा गोर्खे सन्तानहरू शहीद भएका थिए उहाँको सम्झना स्वरूप र तपाईँको जति पनि यो हाम्रो क्षेत्रीय खेलाडीहरू छन् उहाँहरूलाई अलिकति तपाईँको हामीले जति सक्दो हाम्रोबाट कोसिस छ कि उहाँहरूले पनि अलिकति तपाईँहरूले एक्सपोजर पाओस्, त्यसको निम्ति हामीले यो हाम्रो यो जुन चाहिँ शहीद नकआउट टुर्नामेन्ट छ यो हामीले आयोजना गरेका हौँ। र हामीले यसमा जति सक्दो हाम्रो जति पनि हाम्रो मालबस्तीका युथहरू छन् उहाँहरूलाई हामीले जति सक्दो हामीले समेट्न प्रयास गरेका छौँ र उहाँहरूकै सहयोगले आज हामीले यो प्रथम खेल हामीले यसरी सम्पन्न गर्न सक्यौँ।
सभापतिज्यूले भनिहाल्नु भएको थियो है कि 27 तारिक तपाईँको फाइनल छ, त 27 तारिक फाइनलको खेलमा के कस्तो प्रकारको कार्यक्रमहरू तपाईँले सोच्नुभएको छ?
कार्यक्रमहरू त तपाईँको के छ भन्दाखेरि 27 जुलाईमा त्यही अब तपाईँको जुन दिन तपाईँको फाइनल हुन्छ त्यो दिन तपाईँको अब हामीले यसो प्लान गरेर होइन अब एउटा सानोतिनो कल्चरल केही अब एक्टिभिटिजहरू राख्ने सोचेका छौँ होइन। प्लस तपाईँको अब जति पनि हाम्रो तपाईँको शहीद दिवसमा तपाईँको यो तपाईँको हाम्रो 86को आन्दोलनमा जो जो शहीद भएको छ उहाँको परिवारलाई सक्दो हामीले उहाँलाई निम्ताएर उहाँको परिवारको कुनै पनि सदस्य एकजनालाई बोलाएर उहाँलाई हामी सम्बर्धना जनाउने हामीले हाम्रो युथको तर्फबाट हामीले सोचेका छौँ।
धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद।
धन्यवाद।